दर्शन नमस्ते। यो घरमा के गाइजहरू दिनदिनै एक दिन बिराएर दुई चार दिन बिराएर पिज्जा खाने भन्ने क्या। त्यत्तिकै तल होटेल छ, होटेलबाट ल्याएर खाए पनि त हो कि है। यस्तो गर्मीमा पसिना त यता यताबाट चुन्छ नि। आज चाहिँ चिज थोरै ल्याएका रहेछन्, त्यति बाक्लो भएन है। घरमा चाहिँ ठुलो मस्तै खानालाई नि कम त छन् यिनीहरू, पैसा हाल्ने नै, बाहिरको खाने नै, बाहिरको नखाने अरे थोरै हुन्छ अरे यहाँ। त्यही भएर मैले यत्रो मानो डम्फले रोटो हालिदिएर यसो भेजिटेरियन अलिअलि, फेरि टमाटर यसो त्यो मसरुम है ससेसहरू नहाल्ने रे। यस यति क्याप्सिकम प्याज हैन, यसलाई भन्छ जेतोन, यस्तो खाने। साँच्चै बाक्लो भएन चिजहरू, किन थोरै ल्याएको थिएँ र है। खाने धेरै खोज्ने, सामान नल्याउने, यस्तै छ। ओके गाइजहरू, कहाँ बनाउन सिकेको पिज्जा भन्नु त के दिनदिनै बनाउनु पर्छ, सिकिहाल्ने रहेछ। त्यस्तो स्पेसल हुँदैन है घरमा, हुन त तरिका यही हो होटेलमा पनि, तर यहाँ चाहिँ धेरै बाक्लो बनाइदिन्छु कि मैले। म्याडमले आफ्नो साथी पनि बोलाएकी छे, दुई तिनजना बसेका छन् त्यहाँ, के ल्याउँछ र खाना भनेर यति आश गरेर बसेका हुन्छ। फेरि यस्तो भएन उस्तो भएन यहाँ त्यहाँ किचकिच छैन क्या गाँठी बा, त्यही भएर त अलिकता जाँगर मनोबल पनि बढ्छ कर हो नि त। ठिक छ, किचकिच नभएपछि सजिलो हुने क्या। त्यसै 4 वर्ष बितेको छ त, फेरि आउने हो, गएर आउनुपर्छ। यिनी हात नबस्नेसम्म आउनुपर्ने भयो, के गर्ने त हो, के गर्ने त। पसिना चाहिँ बग्ने भयो क्या, पसिना बग्या खान स्वस्थ छु। Okay, bye bye.